कार्यदलले रिपोर्ट बनाएर स्थलगत अध्ययनपछि 11वटा बुँदामा सहमति भएको छ, त्यो कुरालाई हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हाम्रो जोरदार माग छ। र त्यो सन्दर्भमा उहाँहरूले हाम्रो मागलाई सम्बोधन नगरेको र सरकारले पनि बेवास्ता गरेको देखेर चाहिँ देशैभरि लघुवित्त संस्थामा चाहिँ हामीले चाहिँ हिसाब किताब खोज्ने, दिदीबहिनीको बचत फिर्ता गराउने त्यो अभियानमा छौँ। यही अभियानमा हुँदाखेरि लघुवित्तले अहिले पनि राष्ट्र बैङ्कको निर्देशिका जारी जुन छ त्यसलाई फलोअप नगर्ने, गाउँ गाउँमा गएर दिदीबहिनीलाई गालीगलोच गर्ने, किस्ता उठाउन चाहिँ जबरजस्ती मुखमा जे जे आयो त्यही त्यही बोल्ने, त्यो धाक धम्कीपूर्ण कालो सूची, धितो लिलाम यावत कुराहरूलाई चाहिँ होइन, नागरिकता बन्दैन, पासपोर्ट बन्दैन, विदेश जान पाउँदैन, यस्ता खालका गलत प्रवृत्ति अहिले पनि सरकारलाई असहयोग गरिरहेको बेलामा त्यो कारणले गर्दाखेरि हामी बिल्कुल रूपमा लघुवित्त संस्था यो देशबाट लखेट्नुपर्छ भनेर त्यो अभियानमा छौँ। र अहिले त्यो अभियानमा हामी जाँदाखेरि चाहिँ प्रहरीले ठाउँ ठाउँबाट हाम्रो चाहिँ दिदीबहिनीहरूलाई, लघुवित्त पीडितहरू एक त आफै पीडित हुनुहुन्छ, त्यसमाथि पनि प्रहरीहरूले लाठीचार्ज गरेर बिना मान्छेहरूलाई चाहिँ हिरासतमा राखेर अहिलेसम्म थुनेको कारणले गर्दाखेरि यसलाई रिहा गर्नुपर्छ देशैभरि।
तपाईँहरू भन्नुहुन्छ हामी पीडित छौँ, लघुवित्तवालाले भन्छ हामी पीडित छौँ, ऋणै लिएर तपाईँहरू ऋणै नतिर्ने अनि सडक आन्दोलन गर्ने, दिनहुँ सडक जाम गर्ने, आम जनतालाई दुःख दिने काम कहिलेसम्म गर्नुहुन्छ?
होइन, यो त अब कस्तो छ भन्नुहुन्छ भने जुन हजुरले कुरा गर्नुभयो लघुवित्त पीडित हो या ऋण लिने मान्छेहरू पीडित हो भन्ने सवालमा चाहिँ हामीले धेरै भनिराख्नु पर्दैन। जो राष्ट्र बैङ्कको चाहिँ निलम ढुङ्गाना, उहाँ चाहिँ डिप्युटी गभर्नर हुनुहुन्छ, अर्थ मन्त्रालयको सहसचिव आफै हुनुहुन्छ, उहाँहरूले लघुवित्तले गरेको क्रियाकलाप त नेपाल सरकारले अध्ययन गरेर टोली बनाएर चाहिँ छापा मारेको छ। लघुवित्तका कार्यालयमा के के गल्ती भएको कुरा नेपाल सरकारले पुष्टि गरिसकेको छ, हामीले भनिराख्नु पर्दैन। एक त दिदीबहिनी त्यसै पीडामा छ, किनभने सेवा सुविधाको नाममा, बिमाको नाममा, विभिन्न बचतको नाममा बचतको हिसाब किताब नहुने, फिर्ता नगर्ने, ब्याजहरू।
तपाईँहरू आन्दोलन गर्ने भन्नुहुन्छ, शान्तिपूर्ण आन्दोलन गर्छु, तर सडकमा आएर सडक जाम गर्नुहुन्छ, कार्यालयमा गएर तोडफोड गर्नुहुन्छ, प्रहरी त्यतिकै समातिहाल्छ नि तपाईँहरूलाई।
होइन, हामीले कुरा के हो भन्दाखेरि अहिलेसम्म शान्तिपूर्ण तरिकै छ हामीले गरेको, तर चाहिँ के हो भन्दाखेरि केही हामीले सडक जाम गरेकै छैनौँ।
शान्तिपूर्ण गरेको भए त कसरी हिरासतमा राख्थ्यो तपाईँको?
जब यहाँ पनि हिरासतमा राख्नुभयो उहाँहरूले, तर भयो कसरी भन्दाखेरि चाहिँ हामीले ज्ञापन पत्र बुझाउँछौँ नेपाल सरकारसँग, हामीले पत्रकार सम्मेलन गरेर हाम्रा 11वटा बुँदालाई माग गर्नु, सम्बोधन गर्ने, त्यो कुरामा तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ। हामीले यहाँको चाहिँ एसपी साहबलाई हामीले ज्ञापन पत्र बुझाउँछौँ भन्दाखेरि इन्सपेक्टर साहब लगायतका प्रहरीले हस्तक्षेप गर्नुभएको छ, ढोका खोलेर लाठीचार्ज गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि रिहा गरेन भने हामी अरू सङ्घर्षका कार्यक्रम गर्छौँ, सडक जाम गरिदिन्छौँ, यहाँका व्यस्त हाइवेहरू जाम गरिदिन्छौँ।
तपाईँहरूको आज रिहा गरेन भने के गर्नुहुन्छ?
कि नेपालमा लेखिएको संविधानमा पनि कुरा के हो भन्दाखेरि अधिकार त लडेर खोज्न पाइयो नि त, लघुवित्त पीडितले आफ्नो अधिकार खोज्न नपाउने कि त एक एक राष्ट्र बैङ्कको निर्देशिका लघुवित्तहरूले मान्नु पर्थ्यो। वित्तीय दलाललाई संरक्षण गर्ने, नेपाल सरकारले चाहिँ तिनलाई संरक्षण गर्ने, नेपाल प्रहरी सशस्त्र प्रहरीका साथीहरूले पनि उहाँहरूलाई प्रोत्साहन गरिदिने खालको चाहिँ हामीले अहिले देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी बिना शर्त जसरी चाहिँ हाम्रा मान्छेहरू जुन एउटा यहाँ सप्तरीमा प्रमोद राणा जुन एउटा पार्टी आम जनता पार्टीको पनि कुरा आएको छ, पार्टी जुनसुकै सरकार भएन हामीलाई, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे स्वतन्त्र पार्टी होस्, तर लघुवित्त पीडित या नेपालका आम गरिब किसानको बारेमा बोल्ने मान्छे जो प्रमोद राणाले बोल्नु भएको छ, जसरी एउटा सरकारी कार्यालयमा नापी शाखा कार्यालयमा चाहिँ एउटा घुस, एउटा पीडितको, हाम्रै लघुवित्त पीडितको घुस लिँदै गरेको त्यो विषयमा जाँदाखेरि उहाँलाई चाहिँ बाटोबाट गिरफ्तार गरेर पनि उहाँलाई चाहिँ बन्दी बनाइएको छ, अदालतमा झुट्टा मुद्दा लगाइएको छ। यस्ता वित्तीय दलाल लगायतका यो देशका शासकहरूलाई, दलालहरूलाई चाहिँ संरक्षण गर्नु हुँदैन कुनै पनि हालतमा, हामी मान्दै मान्दैनौँ। यो अहिलेसम्म उहाँहरूले कुनै पनि चान्चुने कुरा सोचिराख्नु भएको छ भने
अब चाहिँ के गर्ने तपाईँहरू? यत्रोमा
हामी जे पनि गर्न सक्छौँ सर, हामी जे पनि गर्न सक्छौँ। हाम्रो मागलाई सम्बोधन भएन, हाम्रा मानिसलाई गिरफ्तार गरेर चाहिँ रिहा गर्ने, तत्काल प्रहरी कार्यालय तोडफोड गर्दैनौँ, हामी सडक जाम गराइदिन्छौँ, अस्तव्यस्त बनाइदिन्छौँ।
प्रहरी कार्यालय तोडफोड गर्ने, प्रहरी कार्यालय तोडफोड गर्ने।